आदरणीय दर्शकवृन्द, आज म नुवाकोट स्याङ्सीत अहिले यो धरहरा परिसरमै छु। यो धरहरा परिसरबाट सबैलाई नमस्कार छ। आदरणीय दर्शक महानुभावहरू, यो धरहरा चढ्न अब धरहराबारे सानो जानकारी दिन लागिरहेको छु। हुन त यो नुवाकोट स्याङ्सीले धरहरा चढेको छैन, अब आगामी दिनमा चढ्ने योजना बनाउँदैछु र यस धरहराबारे म तपाईँहरूलाई सानो जानकारी दिन गइरहेको छु। यो धरहरा नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाले बनाएका हुन् अनि सत्तामा रहँदाखेरि। र यो धरहरा पहिला चाहिँ 9 तलाको थियो र पछि चाहिँ 1990 सालको त्यो महाभूकम्पले भत्किएपछि राणा प्रधानमन्त्री श्री दुर्गा शमशेरको पालामा फेरि पुनर्निर्माण भयो। अनि त्यसपछि 2072 सालको भूकम्पले यो धरहरा हेर्नुहुन्छ, यो धरहरा पूर्ण रूपमा क्षति भयो। क्षति भइसकेपछि त्यस बेलाको तत्कालीन सरकारले चाहिँ यो चाहिँ अहिले चाहिँ पुनर्निर्माण गरेको छ। सो धरहरा अहिले 22 तलाको छ, 21-22 तला। यो चाहिँ पहिला इँटाद्वारा बनाएको थियो भने अहिले यो धरान सिमेन्टेड गरेको छ आदरणीय दर्शक। र यो धरहरा अवलोकन गर्नको लागि बालबालिका पढ्दैन, सानो बालबच्चाहरू स्कुलका विद्यार्थीहरूदेखि ज्येष्ठ नागरिकहरूलाई चाहिँ तपाईँको प्रति व्यक्ति 100 रुपियाँ र त्यसबाहेक युवादेखि लिएर सबै चाहिँ के महिला के पुरुषहरूलाई चाहिँ तन्नेरीहरूलाई चाहिँ प्रति व्यक्ति 200 रुपियाँ र तपाईँको यो धरहरा अवलोकन मात्रै तलबाट यसो हेर्नलाई यहाँ टिकटक बनाउनुदेखि लिएर हरेक चाहिँ भिडियो बनाउनु लागि तपाईँको यो धरहरा प्रवेश शुल्क चाहिँ 50 रुपियाँ लाग्ने